नमस्ते everyone, welcome back to new video है। आज धेरै दिनपछि बाइकमा चाहिँ यात्रा गर्दैछौँ। त्यही नै हो, के कस्तो हुन्छ you can C guys. हामी बिस्तारै बिस्तारै सके जति धेरै देखाउने प्रयास गर्छौँ यहाँबाट। आजको हाम्रो यात्रा भनेको चाहिँ घोराईदेखि बङ्गलाचुलीसम्मको हो, घर जाँदैछौँ हो। ओइ बड्डा, के कस्तो हुन्छ थोरै थोरै हामी देखाउने प्रयास गर्छौँ। टाइम 5 बज्न थालिसकेको छ। अब यो अवस्थामा चाहिँ टिप्परले हामीलाई पेल्छ फेरि, त्यो भइकन हामी अलिकति छिटो टिप्परलाई चाहिँ क्रस गर्नुपर्ने हुन्छ। टिप्परलाई हामीले भेट्ने ठाउँभन्दा त्यति क्रस गऱ्यौँ भने त भइहाल्छ फेरि। अहिले चाहिँ हामी नवलपुरमा छौँ है, नवलपुर भन्छ। अब नवलपुर क्रस गरेपछि सिस्नीखोला आउँछ। एट। यो त सिस्नीखोला एरिया त हो नि। बाटो त अब के भने बाटो थाहा नपाएपछि उताबाट जाँदाखेरि रात परे हुन्छ, अँध्यारो भइहाल्यो भने त्यसपछि अब कहाँ कहाँ छिरिराख्नु त होइन, समस्या त्यो हुन्छ कि कहाँ कहाँ।
उताको त्यताको बाटो त हिँडेर करानकोटको बाटो होइन, त्यो बाटो हामी स्कुटीमा भेनासँग उतैबाट आउने गर्छौँ क्या। बाटो चाहिँ सही छ, अलिकति धेरै उकालो ओह्रालो त छ होइन, जाँदाखेरि उकालो भएको हुनाले जाँदाखेरि चाहिँ सजिलो हुन्छ, आउँदाखेरि चाहिँ पछाडितिर अलिकति धौन्छ। दिदीहरूले पनि त्यतैबाट ल्याउनु खराब गरेको छ भन्दा।
गाइज you can C है, हाम्रो बाटो कस्तो छ, बङ्गलाचुलीको बाटो। अब ठाउँमा यस्तोमा कसरी रेकर्ड गर्नु, हेर्नुहोस् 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 हेर्नुहोस्, हाम्रो ए बङ्गलाचुलीको विकासै हो, विकासै हो। अब यो बाटो कस्तो छ भन्ने कुरा you can imagine that है। बाटो ध्वस्त छ यार, त्यही भएर नि मलाई नेताहरू रिस उठ्छ यो गराएको देखेर नि, बाटो हिँड्दाखेरि पाइएको दुःख देख्दाखेरि। त्यहाँबाट कोही कोही हाम्रा मान्छेहरू छन् फेरि, बाबा पार्टी भनेपछि त हुरुक्कै हुने, नेता भनेपछि हुरुक्कै हुने हाम्रा जातहरू पनि छन्। त्यो जातहरू देख्दाखेरि नि ताजुब लागेर आउँछ। अब यस्तोमा अब गर्ने चाहिँ के यार, अब हेर त अब कुदाउन मिल्दैन। अब अहिले त हामी अब यो टिप्पर बन्द भएको टाइममा हिँडेका छौँ। हाम्रो यो बिहान 9देखि 11 र दिउँसो चाहिँ 3देखि 5 टिप्पर चल्दैन, अनि त्यही टिप्पर नचलेको अवस्थामा हामी हिँडेका छौँ घोराईदेखि। अलिकति ढिलो गरिहाल्यो। अब ढिलो गरेको फाइदा अहिले बाटोमा भेट्छ। अहिले अब राजा राजा बाटो छोड भन्नेवाला आउँछन् धुलो उडाउँदै, त्यसपछि के हुन्छ त्यति बेला त्यो भोग्नेलाई मात्र थाहा हुन्छ, नभोग्नेलाई भन्न सकिन्न। यी अब पच्याक्क गर्छ।
ए भोलि बनाएर आइदिएछ, भोलि बनाएर आइदिएछ।
हँ? पाइलटको बाटोमा धुलो।
ल गाइज, अब अहिलेलाई चाहिँ यहाँनिर रोकौँ गर नि, अब माथि गएपछि बजारको अवस्था खिचौँला। अब यहाँ त बट्टा यहाँ यस्तो सस्पेन्सनलाई हान्छ नि पुरै छाड्के। माया त गर्नु पर्यो, माया नगरेर त भएन। भोलि खेलेछन् केटाकेटीहरू। ए भगवान्, यो बाटो सस्पेन्सन जान्छ, साह्रै दुःख लागेर आउँछ। के गर्ने काका, हाम्रो दाइ पनि मुस्ताङ गएर आयो। ओए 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 ओए
होइन र त्यो ग्रुपहरूसँग बाइकमै बाइकमै
साथीहरूसँग गएर आयो। होइन, गाडीमा गएर आयो यिनीहरू चाहिँ।
मन त हो बड्डा होइन।
एकजना साथी बनाउन सक्ने भए, साथी बनाउन सक्ने भए न्यु इयरतिर जान सकिन्छ।
बुवारी बनाउनु त सकियो होला, नेपालमा कोही छैन यहाँनिर, फेरि सबै यहाँ कोही छैन यहाँनिर।
यहाँ कस्तो भयो भने
अब मेरो त अब साथीको अब नआउने साथी अब उता बस्यो भने त अब यतातिर अब को साथी बनाउँछ, अब साथीले अब बोल्दै गयो भन्ने हो र नेपालमा साथीहरू बनाउँदा अब धेरै अब आफ्नो नजिकका साथीहरू नेपालमा छैन यहाँनिर।
अब अब कस्तो भयो भने तँ भइस् प्रेम पनि आँखामा जाक्कीमा टुक्ने,
के भयो
म केही पनि देखाएको छैन है बट म आँखा चिम्काइरहेको छु एउटा,
अड्डै अड्डा
यति रोक्ने हो,
ए गाडी अलिकति।
ठिक छ नि।
ए बट त्यहाँ त्यो हाम्रो चाहिँ मिल्दैन भनौँ है, मिल्दैन भनौँ।
के
रोकेर उता तिनीहरूलाई त्यो लाइसेन्स राख्नु त रङ हाम्रो चाहिँ मिल्दैन भनेको है,
आँखामा झन् त कत्रो किरा गएको त फास पारेर पैसा झारिहाल्यो के तिमीसँग
मिल्दैन भन्ने हो सक्छ।
गएको। के भएको छ भने अब प्रेम पनि एक्लै छ होइन, त्यो पनि त्यसको पनि साथी कोही पनि छैन बट्टा, त्यसको साथी भने नि म हो। अब कहीँ जाँदैन, त्यसलाई पनि लग्न पाए हुँदो भन्ने छ। त पनि कहीँ गएको छैन, जानु पाए लग्न पाए हुँदो भन्ने लाग्छ। अब कुमार कहीँ गएको छैन, अब दुईवटा बाइक त छ, अब सौरभ छ हाम्रो त्यहाँ उको होइन, सौरभ छ, त्यो मेरो बाइक भयो, तिनजना बड्डा हामी। देखिस्?
ए बड्डा ढल मिल्दैन भन्नु है हाम्रो,
मिल्दैन है, मिल्दैन, मिल्दैन मिल्दैन मिल्दैन, रङ।
मिल्दैन है, मिल्दैन मिल्दैन, रङ नला। ओके thank you.
ल thank you, ल राम्रो इन्जोय गर्नुहोस् है ल।
ल ल इन्जोय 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 गर्नु पऱ्यो नि त।
अनि के अरे एउटा मात्र बाइक हुने हो भने सौरभकोमा एकजना बस्थिस् होइन, त्यसपछि के अरे अर्को एकजनाकोमा चाहिँ प्रेम बस्थ्यो अथवा कुमार बस्थ्यो, जो भयो भने त्यहाँ एउटामा चाहिँ म मेरो पनि बस्थ्यो,
ए बड्डा सुरु भइगयो।
छजना भइन्थ्यो। त्यो भनेको अलिकति अब सौरभ पनि कतै गएको छैनन्, हिँड्ने भए हिँड्दिउँ दाइ भन्छन्, हिँड्ने भए हिँड्दिउँ दाइ भन्छन्। अनि अलिकति भुइँतल रोक्नु पर्ने हो त, माथि धौधौ भयो नि त रोक्ने यार।
एक्लै परिगयो क्या काका यार। अब सबै गइसकेकाहरू छन्, केटाहरू पनि सबै गइसकेका छ, कोही अब स्कुलको टुरमा, कोही केमा केमा गएर गएको छ। त्यसपछि अब भुवन काकाहरू पनि हिँडिसकेका छन्। अब नगएको
मेरो उता कलेज पढ्दाका साथीहरू छन् होइन, इन्डिया पढेका साथीहरू जान्छु भन्ने हो भने छन्, सबै काठमाडौँतिर छन्। जान्छु भन्ने हो भने अब मिल्छ। फेरि यताबाट फेरि म एक्लै मात्र पर्छु क्या, बाँकी फेरि सब काठमाडौँतिर छन्। अब तिनीहरूले जान्छु भन्ने नि हुन्छ। अब प्लान के छ, सुदूरपश्चिमको केटाहरू टन्नै छन् क्या।
5 बजेको छैन एउटा, 5 नबज्दै चाहिँ हिँडेको त यार।
सुदूरपश्चिमको केटाहरू टन्नै छन्। केटाहरूले के भन्छन्, अब माथि कालीकोटतिरका अनि उता यो दबाट नाम आउने के अरे, कालीको अनि दबाट नाम आउने के अरे उता कालीकोट अनि त्यो रोटी अर्को के पर्छ के अछाम,
दिपायल
अछामतिरका छन्। अनि त्यसपछि कालीकोटतिरका छन्, त्यो राराताल नजिकतिर छन् केटाहरू। अब आउनुपर्छ एकचोटि उतातिर यो
कहाँबाट गएको सोध्तो एकचोटि फोन।
म हेर्छु अझै एकछिन।
यो हाम्रो
यता आइना गर्छु भाइ, माथि आइना गर।
फोन गर्थ्यो एकचोटि।
होइन, तिम्रो तलटै आएन, आएन, त्यो भाइ आएन, ए आएन आएन, मैले देखाएको हो। बाइक त
फोन गरेर कन्फर्म गर त। ल बिहेको गाडी रहेछ।
5 त बल्ल बज्यो त नानी।
फोन गरिस्?
सम्पर्क हुन्छ छैन भन्छ।
पारे पारे
पारि
धुलो खुवायो क्या टोक्नेहरूले, खुवायो राम्रोसित धुलो, धुलो खुवायो गाडी
भन्ने गराइको होइन।
सेतो गराबै भ्यायो।
अगाडि त बाटो थाहा छैन त,
ल
बाटो त्यही त होला, पारिवार घुम्ने होला। अब यो बाटो कति छाड्यो होला।
यो गाइज अब हामीले उताबाट मेन बाटो चाहिँ हामीले छाड्यौँ, मुरकुटी जाने बाटो छाडेर चाहिँ अब हामी यहाँ सिउजा जाँदैछौँ। सिउजाबाट, सिउजा भोजपोखराबाट चाहिँ सट्ट माथितिर हामी जङ्गलको बाटो लाग्छौँ। अब के गर्ने, टिप्परको धुलो खानभन्दा अलिकति लेन्दी भए पनि यही बाटो जाऊँ भन्ने भयो। यस्तै छ। अब you can see है, अब यहाँनिर भ्यू चाहिँ बवाल छ। यो बाटो चाहिँ टिप्पर नचल्ने बाटो हो, त्यो भए किन त्यस्तो अब टिप्पर आएर धुलो गरौँला भन्ने छैन। बाँकी अब बाटो अप्ठ्यारो भन्ने कुरा त अप्ठ्यारो छँदैछ नि।
तर यो पनि बाटो ठुलो त ठुलो रहेछ भन्दा
अरे गाँठे यो अब हाइवे के अरे गाँठे सिउजाको हाइवे अरे यार, मुरकुटको हाइवे भए जस्तै।
मैले यो बाटो यस्तो ठुलो छ भनेर सोचेको थिएन यार।
ए बड्डा समात है समात, मैले बाइककै माया मारेरै मैले कुदाएको छु बड्डा, मलाई पिसाब पनि लागेको छ राम्रै तरिकाबाट।
यो बाटो कहाँबाट हाल्छ?
यो हो गाइस, you can see है, यहाँनिर लालीगुराँसको यो सबै जङ्गल चाहिँ लालीगुराँसको जङ्गल छ होइन। चट्ट पारेर के अरे यहाँनिर यसो पेट हल्का गर्न लागि अब पुरै लालीगुराँस पुरै फुलेको छ है, खराक्कै छ। ओइ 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 लट्यो लट्यो लट्यो।
सब लाली गुराँसको
5 मिनटमा दुईले भयो निस्किनु।
कहाँ निस्क्यो लाली गुराँस त टन्नै छ।
जङ्गलको गुराँस पुरै छ। अबिर अघि लगाइदियो कि नै त?
अँ, कहाँ लाउनै हुन्न, फिटिक्कै चाहिँ हुन्न भने त।
हाम्रो मिल्दैन मिल्दैन भनेको ल ल।
होइन त, हामीले भनेको थियौँ त पहिले, त्यहाँ लाइन थियो, मिल्दै मिल्दैन मिल्दै मिल्दैन, टिका मात्रै हुन्छ, टिका पनि लाउन नमिल्ने भने त लगाइहाल्छौँ कि हामीले भन्यो भने ए हो र ठिक छ नगर्नु भन्नेहरूले पछाडि बाइक पनि भयो नि, पछाडि बाइकले भयो भने अँ भन्थ्यो कुरा।
हाम्रो आज यस्तो यस्तो रोकिरहनु त मिल्दैन मिल्दैन भने।
ल ल।
पुरै लाली गुराँसको रुखै रुख छ। ठिक छ गाई, ठिक छ। ल जाउँ।
यहीँ हो।
के?
यहीँ हो पक्का पनि।
के अरे? होइन यहाँ होइन, अलि उता। त्यो बाइकको चाहिँ डिस्प्याच भर्खर फेरि रहेछ, त्यही भइकन पुरै कराइरहेछ।
चुचु गर्ने भएछ।
राम्रो तरिकाले गुराँस टिप्ने काम भइरहेछ है। ठिक छ।
पाइँदो रहेछ राम्रो। ए बच्चा अब फेरि गाडी यसले भयो यार।
खै आँखामा किरा आयो, ठोक्यो।
कि धुलो नखाने भयो एकैछिन अड्डे, धुलो नखाने भयो एकैछिन अड्डे, एकैछिन जाम दिउँ यसलाई।
हँ?
यिनीहरूलाई पारि त्यो डाँडा कट्न दिउँ, जाम भेटिहालिन्छ क्या यस्तो यस्तो। यहाँनिर भिड पनि छ, डर लाग्दैछ यहाँनिर बाटो चाहिँ होइन।
ए गाइज, अब नयाँ बाटोबाट ल्याइयो। अब त्यतिको त्यो बजार चाहिँ जुम्लेपानी बजार हो। अब त्यहाँदेखि चाहिँ हामी गाउँपालिका जान्छौँ।
नदेख्दाखेरि त हामी बेकारमा आश लाग्न थाल्छ
ठिक छ त, ठाउँ देखिस् त के?
नाइ ठाउँ देख होइन क्या, हामी यस्तो ऊ सेन्समा हुन खोजेको क्या, टिप्परको धुलोबाट बच्नले आएको त्यो।
डिस्टेन्स। हेर यस्तो थियो नि त, यसको पछि भए पनि लाग्नु पर्यो नि त।
अगाडि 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 भइहाल्ने पो
बसले हामीलाई फलो गर्यो गाइज।
एकैछिन ढिलो गरे भयो त।
अब चार बाङ्ग्रेले भुतुतुतुतुतु पारेर कुदाउँछ फेरि। अब हाम्रो दुई बाङ्ग्रे गाह्रै पर्छ कि। दाइले खायो अब।
अड्डो हुन्छ
हँ?
पगाडि छ, अलि पछाडि छ।
यहाँनिर एकछिन गाडी रोक्या बेला तिनीहरूले ठ्याक्कै ओभरटेक गर्नुपर्छ कि।
कुन तपाईँको धुलो छैन अलिकति।
हेर त, यस्तोमा होटल स्विट हाउस आउँछ। यो हो हाम्रो जुम्लेपानी बजार। यो बुटोल नारायणगढको बाटो यही हो, सेम यही। यस्तोमा कुदाउन पनि मिल्दैन, सब भित्र हल्लिन्छ। पोपो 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 बेच्न हिँडेको छ। अहिले चाहिँ बन्द गरौँ, अहिले माथि बजार पुगेपछि गरौँ रेकर्ड। गाइज अब हामी चाहिँ बाट धुलो सुलो सबै भ्याएर अब हामी गाउँपालिका आइपुग्यौँ है। कमेरी चौर भन्ने ठाउँमा आइपुगेका छौँ। अब तपाईँहरूले एकैछिनमा कमेरी चौरको बजार पनि देख्न सक्नुहुन्छ। त्यसपछि टर्निङ पुरै टर्निङ छ यहाँ। अब यहाँनिर यस्तो छ, त्रिपल लोड चौपल लोड पनि हुन्छ यहाँनिर। अब यहाँबाट हामी एकैछिनमा पुग्छौँ घर। बडा धुलो। कसको भिडियो खिचे हो काका? ओए कसको भिडियो खिचे हो? झुलुक्कै त।
उता घर बनाएको तल बस्छ नि यिनीहरू अहिले। घर बनाएको तल घरमा बस्छ नि।
यो बाटोमा खेल्ने होला। यो हो बचेनी ठाउँ। अह सोल्टी, ओइ ओइ ओइ, तल ट्याङ्कीमा त क्रिकेट खेल्ने पो भएछ त।
बल भइरहेको कुरो पनि भएन होइन।
कति रोकिँदो र यार।
सदुपयोग के पछाडि छन् केटाहरू। कम ठुलो आएको छ।
हँ?
कम ठुलो आएको छ।
यहाँ डेन्जर छ नि, डेन्जर छ कि भ्यू त। यहाँनिर भिडियो चाहिँ बनाउनु पर्छ क्या काका, भिडियो बनाउनु पर्छ क्या।
बनाउँछ। यहाँनिर भ्यू चाहिँ दामी छ। एकतिर मात्रै हानेको थियो, अब अर्कोतिर पनि हानेको छ।
तैँले यहाँनिर यतिबाट भिडियो बना है, म उता यतिबाट क्या अलिकति ऊ हुन्छ क्या नि। धर त।
कहाँनिर बनाउने?
यतिबाट कि एन्टीलाइट पर्छ र? ए यहाँबाट यसरी हिँड हिँड हिँड।
एकछिन खै।
धर त।
एकछिन रुक, एकछिन रुक, एकछिन।
म त्यहाँबाट आउँछु, सट्ट यसरी त्यहाँ पारेर जान्छु।
कहाँबाट?
उताबाट आउँछु, ठ्याक्क त्यहाँनिर हेर्छु, त्यो टर्निङ छ नि, सुइँ आउँछु क्या।
ल बनाउँछु अब जस्तो।
ठिक छ। ल। उता गएकोसम्म है। कस्तो भन्यो? ठिक छ, एन्टीलाइटले खासै गरेन त छैन। ल गजब ल गजब ल गजब। बस।
बस बस।
सट्ट थिएन होइन क्यामेरामा खिच्दाखेरि, तर अहिले चाहिँ बब्बाल देखियो भन्दा।
ल ल ल ल ल ल, बस बस।
एन्टीले केही फरक पारेन क्या। यो तलको जुन कलर छ नि एक्सपोजर भनौँ के भनौँ यसलाई, यो भुइँको कालो भुइँकोले गर्दाखेरि सही निकाल्छ।
भुइँकोले गर्दाखेरि भोलि त बाबा बाबा बा, भोलि त कडा होली लागेको छ। भोलि केटाहरूलाई काभ्रेसम्म लिन आउँछु कि म, केटाहरूलाई काभ्रेसम्म लिन आउँछु, तिनीहरूको त्यो भिडियो सिडियो त्यहाँ यहीँनिर खिचिदिन्छु म।
काभ्रेसम्म लिन आउने हो?
के भनिस्?
काभ्रेसम्म लिन आउँछ हो के?
अँ, काभ्रेसम्म लिन आउँछु म।
ए ल,
हैट।
भोलि ख्यालै गरेको थिएन यार, यो माथिको ठुला भइगयो नि त्यो सल्लाह,
के? अँ
मैले ख्यालै गरेको थिएन यार। यसरी बस्ला चाहिँ धेरै जस्तो अब के गर्ने, थाल पनि भएन खासै।
हैट, हावाले त हल्लाउँछ त यार। समस्या। हरन त बाल बजाउनु पर्छ गधाहरू। हरन बजाउनु त म खेरै मान्दैन बेटा, हरन बजाउनु त म खेरै मान्दैन के।
हरन त बजाउनु त हो यार।
हरन त म त घुम्तीमा त हरन नबजाइ म त, किनभने दुईतिरैले ऊ हुन्छ के, सतर्क हुने हुन्छ। आछ भन्ने कुरा भयो भने त्यो अनुसारको दिमागले प्लान एक्जिक्युट गर्छ के।
के
केही नआएर सुई सुई भयो। राइट।
अब फेरि यहाँको बाटो बिगार्न लाग्यो।
ओहो हो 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 हो। कहाँको नानीहरू होलान् अरे, कहाँको बाबुहरू होलान्, कहाँको नानी बाबुहरू होलान्।
होली खेल्दै हिँडेछन्, अब रमाइलो गरेछन् जिन्दगी छाइ।
हैट भन्दा ब्रेकले त काम गर्दैन फेरि।
गाडी त्यस्तो किन हो गाडी?
चिन्ता नगर तँलाई, यहाँ अगाडिको पछाडिको इन्जिन ब्रेक सब लगायो भने पनि तल लग्छु क्या, त्यति चाहिँ कन्फिडेन्स छ मलाई। गाइज अब हामी चाहिँ बचेनी कटेर पनि ओरा आइसक्यो होइन। अब यहाँबाट चाहिँ अब हाम्रो ठाउँ आइसक्यो। अब एक्चुअली भन्नु पर्दाखेरि झेलनेटा आइपुग्यौँ हामी। यो टोड्के लेक हामी सुकिता पनि भन्छौँ, टोड्के लेक भयो। अब यो झेलनेटा हामी छिरिसकेका छौँ। अब हामीले पढेको स्कुल चाहिँ यहीँ तलतिर छ है। अब बाटो यहाँनिर अलिकति बिग्रिएको छ, नभए पनि बाटो ठिकै छ। यतिको हामी मान्छौँ। अब यता न्युट्रलमा पनि 50-60 पुग्छ हौ, न्युट्रलमै पनि 60 पुग्छ के,
न्युट्रल त अलिक खतरा हुन्छ नि।
इन्जिन ब्रेक हुँदैन। हेर 58 पुग्यो, हेर 59 पुग्यो, हेर 60 पुग्यो, हेर 61, हेर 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 63। कोही बात नहीं, कोही बात नहीं, मुर्गीको दाँत नहीं।
घर बनेछ। डरोलास बड्डा छोरोसित बस्न।
आँसु त आँसु बड्डा। यस्तो आएन बड्डा आँसु। लिन आउँछ के गर्छ?
के ए त्यो हालिदियो, मेरो पछाडि हालिदिए। अझ बगालहरूलाई पनि पर्खिने यताउता गर्नु पर्छ, तुफान हुन्थ्यो। ल ल गाइज, अब घर पनि आइपुग्यो है। बाजे सन्चै हुनुहुन्छ? आइया। हजुर, पर्सि शनिबार भइहाल्यो के र भोलि।